नकारात्मक विचार हटाई सकारात्मक सोचका साथ रिस, राग, घमण्ड, इगो हैन केही पनि नराखिकन त्यस्ता कुराहरू हैन अनि हटाई सम्पूर्ण कुराहरू हैन त्यसमा इमान्दार एउटा सभ्य नागरिक बन्न सकौँ। यही छ मेरो चाहिँ नयाँ वर्षको शुभकामना यहाँहरू सम्पूर्णमा भन्न चाहन्छु मनैदेखि हृदयदेखि हैन। किनभने एउटा हाम्रो नेपालमा चाहिँ अब मनाउने आउने चलन छ यो चाहिँ विक्रम सम्वत चाहिँ नेपालको हैन, जहाँ चाहिँ एउटा चाहिँ नेपाल राज्य बनेदेखि चाहिँ मनाउँदै आएको प्रचलन छ यो चाहिँ, जसमा अब हामी किराँतीहरूको आफ्नै छ फेरि विक्रम सम्वत हैन, नेवाको आफ्नै छ। अहिले हामी किराँतीहरूको चाहिँ 5086 साल भइरहेछ अहिले हैन हाम्रो किराँतीहरूको चाहिँ। अब अरू अरूको आफ्नै होला त्यो पनि, किनभने हामी चाहिँ एउटा किराँतकालदेखि नै हाम्रो चाहिँ पुर्खाहरू पहिलादेखिको हैन, जुन नेपाली एकीकरण हुनुभन्दा अगाडि हो नि त नेपाल, ए हाम्रो किराँत चाहिँ बग्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो मनाउँदै आएको हामीले चाहिँ त्यहाँदेखि नै हाम्रो चाहिँ काउन्ट भइरहेछ अहिले हैन, जहाँसम्म हामीलाई थाहा भएसम्म चाहिँ हामीलाई, किनभने इतिहास हेर्दाखेरि त्यो छ। त्यसमा मल्लकालीनहरू हुन्छ, लिच्छवीकालहरू हुनुहुन्छ हैन, त्यसपछि शाह हैन अनेकौँ आयो नि त, त्यस्तो त्यस्तो हुँदै हुँदै आयो क्या। त्यही भएर पछिको यिनीहरू चाहिँ राज्यहरू हुन् उनीहरू चाहिँ, र त्योभन्दा पछिको चाहिँ हामी पहिला चाहिँ हामी हौँ यो काठमाडौँमा जुन बसोबास गर्ने राज्य चाहिँ किराँतीहरू थियो त्यो बेलामा हैन, मल्लकालीनहरू हैन, लिच्छवीकालीनहरू अनि किराँतीहरू कालहरू त्यसरी हुँदै आयो। त्यही कारणले हाम्रो चाहिँ 5086 हो अहिले हैन। अहिले हाम्रो यो नेपाल बनिसकेपछि 2083 साल लागेको छ। सम्पूर्णलाई शुभकामना नयाँ वर्ष, सबैजनाको आफ्नै हैन जति पनि सोचेको कामहरू पुरा होस् हैन, सबैजना सभ्य बनुन् हैन। अन्त म पनि सबै बन्छु नै भनेको छु मैले पनि, मैले किनभने पुरानो कुराहरू जति पनि नकारात्मक सोचलाई हटाइकन हैन सकारात्मक सोचलाई सकारात्मक सोचका साथ हैन रिस, राग, इगो जस्ता कुराहरू चाहिँ हटाइकन एउटा सभ्य नागरिक बन्न सकौँ भन्ने चाहिँ मेरो पनि अटोट हो हैन। जुन कुरा सबैलाई चाहिँ साथ दिउँ त्यो कुराहरूले हैन। पारौँ मैले सबैलाई रक्षा गरून्, सबैजना स्वस्थ भएर बाँच्न सकौँ हैन, सबैजनालाई यो चाहिँ मेरो शुभकामना भन्दै अब देश बनाउनमा अगाडि बढौँ हैन, हातेमालो गरौँ भन्दै सबैजनालाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय देश।